सो प्रोसेस सेड्युलिङको स्पेसल न्युमेरिकलमा हेर्ने हो भने हाम्रो ओल्ड क्वेसनलाई पनि यति त्यसको प्रायोरिटी लिने हो भने होइन, यसमा चार किसिमको हामी डिफाइन गर्न सक्छौँ। सबभन्दा पहिला यसको टाइप्स हेरौँ है। टाइप्स हेर्ने हो भने सेड्युलिङ भन्दा नि पहिला प्रोसेस सेड्युलिङमा जाउँ। हामी चाहिँ प्रिमिटिभ र नन प्रिमिटिभ भन्ने दुई किसिमको प्रोसेस सेड्युलिङ हुन्छ है। अब पहिलो कुरो चाहिँ प्रोसेस सेड्युलिङ हुनलाई खासमा कारण भनेको चाहिँ किन प्रोसेसिङ सेड्युलिङ गर्नु पर्यो भनेर एउटा टेक्निकल वर्ड हुने गर्छ कि, त्यो वर्डलाई हामी रेस कन्डिसन भन्ने गर्छौँ है। सो अब रेस कन्डिसन के हो, कस्तो हो भन्ने कुराकानी म एकदम सर्टली तपाईँलाई भनिदिन्छु। जस्तो फर इक्जाम्पल एउटा सिङ्गल रिसोर्सेस छ अरे, मानौँ म तपाईँलाई सानो डायग्रामबाट नै यो कुरा सोल्भ गरेर देखाइदिन्छु, बुझ्न सजिलो हुन्छ भनेर है। So this is your resources R है। सो अहिले सिङ्गल रिसोर्सेस छ, आर छ, ठिक छ नि। अब सेम टाइममा है, सेम टाइममा हेर्नुहोस् है, दुईवटा प्रोसेसले एटेम्प गर्यो, process P1 and process ए यो सेयर भइरहेछ नि है, फेरि मैले सुई सुई सुरु गरेँ।
सेयर भइराखेको छ सर।
हस् हस् हस्, पढाउन आतुरी वास्तव हो कि। ल ठिकै छ। सो दुईवटा प्रोसेस छ है, हेर्नुहोस् है, that is process P1 and process P2, तर रिसोर्सेस सिङ्गल छ, यसलाई चाहिँ मेन्सन गर्नुहोस् है। अब सेम टाइममा प्रोसेस P1 लिएर हेर्नुहोस् है, प्रोसेस P2ले एकैचोटिमा एटेम्प गर्न खोज्यो है, एकैचोटिमा तपाईँको टाइम स्ट्याम्प एकैचोटिमा भयो। यो पर्टिकुलर वर्स्ट केसलाई हामी रेस कन्डिसन भन्ने गर्छौँ है, ठिक छ। So race condition is not a good condition, this is the worst condition of process scheduling. अब धेरै टेक्निकहरू छन्, जस्तो आइपिसी अन्तर्गत तपाईँले जानुभयो भने sleep and wake up condition छ, जुन म तपाईँलाई फर्दर थ्योरीमा राम्रोसँग बुझाइदिन्छु होइन, सरी। अनि वेट एन्ड के अरे वेट एन्ड बिजी कन्डिसन छ। सो त्यो आफ्नो ठाउँमा छ, तर आज हामी न्युमेरिकल पार्ट हेरेर आएको भएर अनि हामी यो पर्टिकुलर केसलाई चाहिँ एज अ सेड्युलिङ कसरी ह्यान्डल गर्न सक्छौँ त्यो कुरालाई चाहिँ हामी आज पढ्न गइरहेको छौँ। So first was the race condition, second was the critical section है। हो, यो दुईवटा कुराले गर्दाखेरि आज हामी प्रोसेस सेड्युलिङमा आएको हो। अनि क्रिटिकल सेसन के भयो त भन्दाखेरि, जस्तो अहिलेलाई मानौँ आज मैले 6 बजेदेखि 7 बजे तपाईँहरू क्लास लिन्छु भने है, so this is our processing time होइन। अब यो बिचमा कसैले हामीलाई हेम्पर गरिदियो भने सबैभन्दा धेरै असर यही टाइममा हुन्छ नि, त्यही भएर running time was the critical time भन्छ क्या प्रोसेसिङको है। त्यही भएर हामीले प्रोसेसलाई जोगाउने भने नि रनिङ टाइममा, because तपाईँले प्रोसेसको बारेमा हुन्छ ठिकै छ, मैले थ्योरी भनिनँ, थोरै थ्योरी भन्नुपर्दा प्रोसेसिङ भनेको प्रोग्रामको रनिङ स्टेट हो नि होइन। जस्तो मेरो कम्प्युटरमा तपाईँले हेर्नुभयो भने अथवा आफ्नो कम्प्युटर हेर्नुभयो भने बिसौँ पचासौँवटा प्रोग्रामहरू हुने गर्छन्, तर जब तपाईँ त्यो प्रोग्रामहरूलाई चाहिँ रनिङ स्टेटमा लानुहुन्छ नि है, then we call the process. So process आफै एउटा क्रिटिकल सेसन अथवा क्रिटिकल टर्म पनि भयो हो। अब सबैभन्दा रिस्क त प्रोसेसलाई हुँदो रहेछ नि त सिस्टममा, त्यही भएर हामी यो दुईवटा कुराले गर्दाखेरि प्रोसेसको सेड्युलिङ गर्न गइरहेका छौँ है। ल, यो मेन कारण भयो। अब टाइप्समा जाने हो भने प्रिमिटिभ र नन प्रिमिटिभ छ। तपाईँलाई इक्जाममा चाहिँ झुक्क्याउनलाई कहिलेकाहीँ के भन्छ, झुक्क्याउनलाई के झुक्क्याउन त पायो नि होइन, एउटा यस्तो सिस्टम बनाइएको छ, त्यो सिस्टममा चाहिँ प्रोसेस हुँदै गर्दा पनि बिचमा रोक्न सकिन्छ है भन्यो। ध्यान दिएर गर्नु, मैले इन्टरप्टको कुरा गरेँ, के अरे पज भनौँ है एकछिनलाई, ल पज गरिदिन्छ अरे है। अनि अर्कोमा चाहिँ नन पज भन्छ है यसरी। सो ध्यान दिएर सुन्नुहोस्, एउटाले चाहिँ के भन्यो क्वेसनले भन्दा तपाईँहरू यस्तो एउटा सिस्टम बनाउनुहोस् जहाँ चाहिँ तपाईँले पेन के अरे इन्टरप्ट एलाउ गर्छ, पज एलाउ गर्छ, कमा एउटा यस्तो सिस्टम बनाउनुहोस् जहाँ चाहिँ तपाईँले पज एलाउ गर्दैन। सो यो दुईवटा कुरा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि क्वेसनले तपाईँले प्रिमिटिभ र नन प्रिमिटिभ भन्न खोजिरहेको छ बुझ्नु पऱ्यो क्या है। सो प्रिमिटिभमा चाहिँ के गर्न सकिन्छ, प्रोसेस चलिरहँदाखेरि अर्को प्रोसेसलाई नि एलाउ गर्न सकिन्छ भने नन प्रिमिटिभमा नेभर। एउटा प्रोसेस तपाईँको सिस्टममा छिर्यो भनेपछि त्यो प्रोसेस नसकिँदासम्म अर्को जत्रो ठुलो प्रोसेस आओ, जति नै मयौँ भन्ने प्रोसेस आओ, इन्टर गर्न सक्दैन हो। अब यहाँ एउटा टर्म निस्क्यो, त्यो टर्मलाई के भन्छ, प्रोसेस सेड्युलिङको एउटा टर्मलाई टर्मिनेसन भर्सेस एबोर्ट, एबोर्सनबाट एबोर्ट आएको है, एबोर्ट भनेर टर्म निस्किन्छ। सुन्नुहोस् है, एउटा प्रोसेसको टर्म सिक्दाखेरि एउटा वर्ड छ कि प्रोसेस मस्ट बी टर्मिनेटेड भन्छ। सुन्नुहोस् है, न कि प्रोसेस मस्ट बी एबोर्ट। यो कहिले पनि भनिँदैन। के भनिन्छ त भन्दाखेरि प्रोसेस मस्ट बी टर्मिनेटेड। जस्तो फर इक्जाम्पल मलाई आज 1 आवर्सको लागि तपाईँले सेड्युल गर्नुभयो अरे। सो मैले 6 टु 7 क्लास लिएँ र 7 बजे म टर्मिनेट हुने गर्छु अरे के। सो प्रोसेसले जब काम सक्छ प्रोसेस टर्मिनेट हुन्छ, तर क्लास लिँदै गरेको थिएँ 6:30मा म एबोर्ट हुन्छु, कुरो बुझ्नुभयो नि। सो सिस्टम नसकिँदै त्यसलाई बिचमा नै त्यसलाई एबोर्सन गरिन्छ भने त्यस्तो टर्मलाई हामी एबोर्ट भन्छौँ। सो एबोर्ट हामीले चाहिँ एक्सपेक्ट गर्दैनौँ र एबोर्टलाई हामीले सपोर्ट नै गर्दैनौँ है। सो we support termination अथवा टर्मिनेट है। सो यो कुरालाई चाहिँ हामी माग गर्ने। सो यो एउटा अब्जेक्टिभ क्वेसनलाई पनि डिफाइन भएर गयो, टर्मिनेसन भर्सेस एबोर्ट। सो यो प्रोसेसले चाहिँ जहिले पनि टर्मिनेसन हुन खोज्छ, न कि एबोर्सन, बुझ्नुभयो है। वर्ड एकदम सिम्पल छ। सो मैले यसको लागि तपाईँलाई ह्यान्ड्स आउट पनि बनाएको छु सर्ट सर्ट क्वेसनको, त्यो म तपाईँलाई प्रोभाइड गरिदिन्छु, त्यसको लागि चाहिँ तपाईँले वरि गर्नु भएन ल। सो अब धेरै उयो नगरिकन हामी न्युमेरिकलमा जाउँ है त। मैले एकछिन यसलाई हटाएँ। सो अब प्रिमिटिभ नन प्रिमिटिभबाटै सुरु गरेँ मैले है। यसको लागि पहिला हामीले एउटा टुल्स बुझ्नुपर्छ, ठिक छ। टुल्स बुझ्नु पर्यो। सबभन्दा राम्रो कपी छ भने कपीमा अब टुल्सहरू लेख्नुहोस् है, के के टुल्सहरू चाहिन्छ भनेर। सो फर्स्ट भनेको बिटी भन्छ, ठिक छ, हामीले चाहिने that is the URST burst time भन्छ क्या है। सो बर्स्ट टाइम भनेको के हो भन्दाखेरि कुनै पनि प्रोसेसलाई वास्तवमा प्रोसेस फिनिस हुन लाग्ने टाइम हो। जस्तो P1 को बर्स्ट टाइम भन्यो होइन, P1लाई खासमा कति टाइम चाहिएको छ त्यसलाई सिस्टम चल्नलाई, that was the उसको बर्स्ट टाइम भयो है। जस्तो 5 मिनट 6 मिनट होइन, प्रोसेसहरूको डिफ्रेन्ट डिफ्रेन्ट टाइम हुने गर्छ नि त। So actual time that the burst time BT. Second was the WT है, सो वेटिङ टाइम। सो एउटा प्रोसेस रन हुँदाखेरि हामीसँग त लिमिटेड रिसोर्सेस छ। सो हामी चाहिँ ब्याच प्रोसेसिङको न्युमेरिकल गराइरहेको छु मैले हजुरहरूलाई। भन्नुको मिनिङ चाहिँ एकचोटिमा एउटा मात्र प्रोसेसमा रन गराउँछु। सो त्यहाँ वेटिङ हुन्छ होइन। वेटिङ भनेको के हो भन्दा आफ्नो पालो नआउँदासम्म है, आफ्नो टर्न नआउँदासम्म यदि सिस्टममा छिटो पुगिसक्यो भने चाहिँ उसले वेट गर्नुपर्ने हुनसक्छ। र यसको फर्मुला पनि छ TWT minus AT। So यो चाहिँ तपाईँले लेख्नुहोस् है, यो हामीले फ्युचरमा अहिले न्युमेरिकल गर्दा काम लाग्छ। सो what is TWT म तपाईँले न्युमेरिकलमा एकचोटि फेरि भनिदिउँला। अहिलेलाई चाहिँ टोटल वेटिङ टाइम भन्ने गर्छ होइन, यो स्मलमा लेखिदिएको छु मैले। अनि एटी भनेको अब म एटीको बारेमा बताउँछु तपाईँलाई। So that is the AT arrival time है। सो अब एराइभल टाइममा कस्तो हुन्छ भन्दाखेरि मैले आफ्नो सर्ट नो तपाईँलाई उ दिएन कि इन्ट्रोडक्सन दिएन। म चाहिँ खासमा टिचिङ नै गर्छु होइन, अनि अपरेटिङ सिस्टम पढाउने गर्छु। अनि त्यहाँ चाहिँ कहिलेकाहीँ स्टुडेन्टहरूलाई के भन्छु भन्दाखेरि जस्तो ल म चाहिँ 6:30मा क्लास हो है भन्छु। सो जो जो स्टुडेन्टहरू 6:30 अथवा 6:30 बजेभन्दा पहिल्यै पुग्नुभयो, before the 6:30, they all are the zero arrival time. उहाँहरूलाई म जिरो एराइभल टाइम भन्छु। अब सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। जो स्टुडेन्ट 6 बजेर 35 मिनटमा आयो उसको एराइभल टाइम 5 मिनट भयो क्या। जो स्टुडेन्ट 6 बजेर 40 मिनटमा आयो उसको एराइभल टाइम 10 मिनट भयो। सो यहाँबाट थोरै तपाईँहरूलाई डिफाइन भइसक्यो होला what is arrival time भनेर। प्रोसेस सुरु भइसकेपछि कति मिनटपछि ऊ अराइभ गर्छ, that was the arrival time. र यो अराइभल टाइमले सबैभन्दा धेरै इम्पोर्टेन्ट चाहिँ वेटिङ टाइमलाई डिफाइन गर्छ। त्यो कुरा म एकछिनमा तपाईँलाई सो गर्छु। Last not the least TT भन्छ है, सरी टिटी भन्छ, that is the turn around time है। सो टर्न एराउन्ड टाइम भनेको जस्तो म एउटा सानो तपाईँलाई रमाइलो एउटा इन्सिडेन्ट सुनाउँछु है। जस्तो तपाईँलाई मैले एउटा चेक दिएँ होइन, गएर ब्याङ्कमा साट्नुहोस् भने। अब त्यसलाई रिलेभेन्टमा कुरा गरौँ न होइन। That check जुन छ नि, चेक वा the processing भयो, त्यो तपाईँको प्रोसेसिङ चेक साट्ने हो। अनि मैले के भने 5 मिनट काम त हो, जानुहोस् न भने है। बस टाइम वाज 5 मिनट, because तपाईँले त्यो प्रोसेसिङले अलाउ गरेको, अलोकेट गरेको टाइम वाज त 5 मिनट। बट हेर्नुहोस् सुन्नु, त्यहाँ लाइन बस्नु पऱ्यो है, त्यहाँ पुग्नु पऱ्यो होइन, अनि त्यो काम गरेपछि फेरि घर पुग्नु पऱ्यो। सो 5 मिनट त अभियसली हुँदैन नि त। हो, टर्न एराउन्ड टाइम भनेको टोटल टाइम प्रोसेस सक्नलाई। सो यसको फर्मुला कस्तो मजाले बनाएको छ कि waiting time plus burst time है। ल यो चारवटा टुल चाहिँ लेख्नुहोस्। अब अनि हामी न्युमेरिकल सुरु गर्छौँ। म तपाईँलाई एकैछिन टाइम दिँदै यो सुरु गर्नलाई चाहिँ, लेख्नलाई चाहिँ। अनि इक्जाममा चाहिँ के के गिभन हुन्छ म तपाईँलाई अहिले एउटा स्याम्पल पनि देखाउने छु है। ल अगाडि बढेँ है त मैले, यो तपाईँले लिइसक्नु भएको छ भने। सो एउटा क्वेसन नम्बर 1मा गएँ, न्युमेरिकल है। Question number 1, सरी, क्वेसन नम्बर 8। क्वेसन कसरी सोध्छ भन्दाखेरि find the AVG waiting time and AVG turnaround time of following five process using FCFS भन्यो। ल, अब मैले तपाईँलाई के पनि सिकाउनु पऱ्यो त? अब रुलहरू सिकाउनु पऱ्यो है, सरी, एफसिएफएसहरू सिकाउनु पऱ्यो। अब म फेरि ब्याक टु यहाँ आएँ। हामी आज गर्ने प्रोसेसिङ सेड्युलिङमा के के गर्छौँ भन्दाखेरि एउटा एफसिएफएस गर्छौँ। So that is the first come first serve। एकदमै कमन, हामी रियल लाइफमा सबसे धेरै युज गर्ने कुन हो त? फर्स्ट कम फर्स्ट सर्भ। यसको डेफिनेसन के हो भन्दाखेरि अलवेज नन प्रिमिटिभ। किन त भन्दाखेरि वाइ, किन यो सधैँ नन प्रिमिटिभ हुन्छ भन्दाखेरि अब म तपाईँलाई न्युमेरिकल त्यो कुराले प्रुफ गराउँछु है, अनि त्यति बेला त्यो हेरौँला। र के चाहिँ हेर्ने विचार के गर्ने भन्दाखेरि अराइभल टाइमले चाहिँ मस्ट वाच है। जस्तो सिम्पल क्वेसन सोधेँ म तपाईँलाई, ल एकछिन न्युमेरिकलमा नजाउँ, म सिम्पल क्वेसन सोधेँ। दुईजना साथीहरू आउँदै आएको छन् रे है, एकदम हामी रिलेभेन्टबाट जाउँ न होइन। दुईजना साथी आएका छन्, साथीको नाम ए छ र अर्को साथीको नाम बी छ। ल, ती दुइटै साथीहरू प्रोसेस हुन् के है, they are the process साथीहरू है, ठिक छ। सुन्नुहोस्, अब मैले चाहिँ यहाँ एउटा काम गरिराखेको छु रे के है, मैले यो सिस्टममा काम गरिरहेको छु। So this is my system। यो सिस्टममा उहाँहरूलाई इन्टर हुनु छ भनेपछि अब यो अहिलेको बेसमा प्रोसेस ए र प्रोसेस बी मध्ये एकचोटिमा एउटा मात्रै यो भित्र इन्सर्ट हुनसक्छ है। Are you getting my point? किन भन्दाखेरि मैले चाहिँ अहिले ब्याच सिस्टम यहाँ चलाएँ। अब मैले रुल के गरेँ भन्दाखेरि यहाँ लेखिदिन्छु ल एकैछिन। सो एफसिएफएस हो भन्दै मैले जोर जोरले रुल भनिदिएँ। के भनिदिएँ भन्दाखेरि जो पहिला हुन्छ त्यो पहिला छिर्छ भने। अच्छा, अब 5 मिनटले के भने सुन्नुहोस् है। 5 मिनटले आफ्नो लाग्ने टाइम लिएर आएको छ 5 मिनट र प्रोसेस बीले लिएर आएको छ 10 मिनट, ठिक छ। ध्यान दिएर सुन्नुहोस् ल, दुईवटा प्रोसेस आइरहेको छन्, दुईवटा साथी आइरहेको छन् बुझौँ होइन। अनि तिनीहरूलाई चाहिँ ध्यान दिएर तपाईँ बुझ्नुहोस् है। अनि यो ढोका हो, यिनीहरूलाई यहाँभित्र इन्सर्ट गर्नु छ। सो यो अब यसलाई हामी कम्प्युटरको भाषामा भन्नुपर्दाखेरि दुईवटा प्रोसेस आएका छन् जसको बर्स्ट टाइम 5 मिनट र 10 मिनट छ, तिनीहरूलाई यो ट्रायङ्गल भन्ने रिसोर्सेसभित्र जानु छ है। अब रुल के छ? फर्स्ट कम फर्स्ट सर्भ। अहिले चाहिँ मैले के गरेँ, दुईजना सँगै आएका छन्, then I decided either A either B। तपाईँहरूलाई चाहिँ यसमा कुनै पनि उ छैन, रेस्ट्रिक्सन छैन, जसलाई पहिला लगाउन पनि हुन्छ। सो मैले एलाई पहिला यहाँ इन्सर्ट गरेर के है, ए भित्र छिर्यो, ठिक छ। ल ध्यान दिएर हेर्नुहोस् है, ए भित्र छिर्यो है। सो अब यहाँ ए भित्र छिर्यो, अब बी कतिसम्म कुर्छ भन्दाखेरि ए नसकिँदासम्म कुर्छ नि। सो अहिलेको लागि बीको वेटिङ टाइम निकालौँ है। वेटिङ टाइम अफ ए र वेटिङ टाइम अफ बी। ल एले त वेटिङ गर्नु परेन, त्यही भएर 0 गरिदियो। बीले चाहिँ 5 लेखिदियो। किन 5 गर्नु पऱ्यो भन्दाखेरि ए को नसकिँदासम्म बी आउनु पाउँदैन, त्यही भएर ए सकिएर त्यहाँबाट टर्मिनेट भयो। अब बी चाहिँ इन्सर्ट भयो, ठिक छ। सो बी चाहिँ इन्सर्ट भयो है। ल सो बीको टाइम कति भयो त? वेटिङ टाइम 5 मिनट, अनि के अरे ए को वेटिङ टाइम 0 मिनट है। ल अब सकियो, दुइटैले काम सक्यो, आफ्नो घर गयो अथवा प्रोसेस टर्मिनेट भयो। अब हामीले बुझ्नुपर्ने कुरा के छ, यस सेम इक्जाम्पललाई म थोरै चेन्ज गर्छु। ल ए पहिला आयो, बी अहिलेसम्म यो उमा छैन है, स्क्रिनमा छैन, यसलाई नहेर्नु, बी छैन ठान्नुहोस् है, ए मात्र छ, ठिक छ सुरुमा। अब अलिक थोरै चेन्ज गरेँ मैले यसलाई, जस्तो ए आयो है सुरुमा, ए आयो, ए भित्र छिर्यो, ध्यान दिएर सुन्नुहोस्, ए को हाम्रो वेटिङ टाइम 0 नै छ। After 3 minute B आयो। अब मलाई भन्नुहोस् त, बीले 5 मिनट नै कुर्या हो त? होइन। बीले कति मिनट कुर्यो? 2 मिनट कुर्यो। ल हेर्नुहोस् है, मैले कस्तो ट्विस्ट गरेँ, आफै बुझ्नुहोस् न। दुईजना साथी छन्, एक दिन सँगै आए, ए पहिला छिर्यो, अभियसली बीले ए को काम टाइम नसकिँदासम्म कुर्नु पर्थ्यो। सो ए को वेटिङ टाइम, सरी बीको वेटिङ टाइम ए को बस टाइम नै भयो, 5 मिनट नै कुर्नु पऱ्यो। अब यसलाई थोरै ट्विस्ट गऱ्यौँ, सँगै आएनन्, ए पहिला आयो छिर्यो, अनि ए छिरिसकेको 3 मिनटपछि बी आयो। उसले 3 मिनट कुर्नु पर्दैन कि, अब उसको 3 मिनट त सकिसक्यो नि त एको त। अनि एको त अब एको 5 मिनट हुनलाई त बाँकी रहेको 2 मिनट मात्र हो नि त। त्यही भएर बीको वेटिङ टाइम कति भयो त? 2 भयो। अझ यो यसरी बुझिँदैन भने मैले तपाईँलाई के भनेको थिएँ formula, waiting time minus arrival time भन्छ क्या है। के आएछ यार? ए साउन्ड सुनिएन? हेलो हेलो हो र? ल ल मैले नजिकै रहेको छु मुख त, एकैछिन ल फेरि। Okay okay Naveenji, okay. So arrival time गरेँ है मैले। ल सो वेटिङ टाइम कति थियो त हाम्रो वास्तवमा हुनुपर्ने 5 होइन, अनि अराइभल टाइम कति थियो? 3। So that is the 2 आयो। ल अब फेरि म तपाईँलाई एकदम रिलेभेन्ट तरिकाले भनिदिन्छु है। अराइभल टाइमले कस्तो फरक पार्छ? तपाईँको कुनै सिस्टम सुरु भइसकेपछि तपाईँ पुग्नु भनेको तपाईँ पुगेपछिको टाइम कुर्ने हो नि त, होइन र? एकजना 10 मिनट लागि छिरिसकेको छ, तपाईँ 7 मिनट त्यो सिस्टम सुरु भएको 7 मिनटपछि आउनु भएको छ। तपाईँले अगाडि 7 मिनट त कुर्नै परेन नि, तपाईँले कुर्ने भनेको अब कति मात्र हो त? 3 मिनट मात्र कुर्ने हो नि त। अच्छा, यसलाई चाहिँ हामी प्रोसेसिङ सेड्युलिङ भन्छौँ है। ल थोरै अब न्युमेरिकलतिर आऊँ। मैले त्यहाँ तपाईँलाई थोरै टर्महरू भनिदिएँ। अब यो कसरी दिने गर्छ त भन्दाखेरि म तपाईँलाई टेबल फर्म बनाइदिन्छु ल। पहिला यस्तो हेरौँ न, यहाँ चाहिँ प्रोसेस, यहाँ चाहिँ बस टाइम। ल अब प्रोसेस दियो ए, ल हेर्नुहोस् है, के हो कम्प्युटर त। ल प्रोसेस बस टाइम है। ल प्रोसेस चाहिँ हाम्रो ए बी सी डी छ। मैले अलिक सानो गरिदिएँ मैले। अनि बस टाइम चाहिँ मानव यसको 10 सेकेन्ड छ, अनि 5 सेकेन्ड छ, 2 सेकेन्ड छ, 3 सेकेन्ड छ अरे है। ल अब उसले के निकाल भने चाहिँ find the average waiting time and average turnaround time of following 5 process using FCFS भन्छ है। तपाईँले सधैँ सबैभन्दा पहिला चाहिँ ज्ञान चार्ट बनाउने, ठिक छ? यहाँ ज्ञान चार्ट बनाउने है। अब हामी सबैभन्दा पहिला ज्ञान चार्टको कुरा गर्छौँ, ठिक छ? ज्ञान चार्ट कसरी बनाउने भन्ने कुराकानी म तपाईँलाई सिकाउँछु। एकदमै ध्यान दिएर सुन्नुहोस्, because कुनै पनि क्वेसनको मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको प्रोसेस सेड्युलिङमा ज्ञान चार्ट हो। यसले चाहिँ टाइमलाइन सो आउट गर्छ। अब यो क्वेसन छ नि, हेर्नुहोस् है, यो क्वेसन कम्प्लिट छैन है। किन भन्दाखेरि हामीले एफसिएफएस गर भने चाहिँ अराइभल टाइम दिनुपर्छ, तर तपाईँहरूले र हामीले मात्रै यसमा देखेका छौँ एराइभल टाइम दिएको छ। कति दिएको छ त भन्दाखेरि यसरी लेखेको छैन भने एराइभल टाइम वाज the 0 भनेको सबै सँगै आएको हो। त्यही भएर तपाईँ जसलाई पहिला छिराए पनि हुन्छ। सो अहिले चाहिँ मैले यस्तो सिक्वेन्स मिलाएँ, A B C and D. So मैले यस्तो सिक्वेन्स मिलाएँ because यहाँ अराइभल टाइममा त 0 छ नि त है। अब सुन्नुहोस् है, मैले एउटा बक्स लिन्छु यहाँबाट, त्यसपछि ड्याङ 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 बनाउने ल। ओके, सो यो बक्स भयो है। अब ध्यान दिएर सुन्नुहोस्, सबैभन्दा पहिला ए चल्छ है। Gantt chart is always starting from 0। ल सुन्नुहोस्, यो ए भन्ने हामी बनायौँ, ठिक छ। अनि ए को ज्ञान चार्ट चल्यो तपाईँको 0बाट सुरु भयो। हेर्नुहोस् है, म थोरै थोरै उ गर्छु, यसलाई माथि सारिदिन्छु। ल 0बाट सुरु भयो ज्ञान चार्ट, कहाँसम्म जान्छ त भन्दाखेरि ए कतिमा सकिन्छ? 10मा सकिन्छ। हेर्नुहोस् त ध्यान दिएर एकचोटि, this is the Gantt chart of A. मैले के गरेँ, एलाई सबैभन्दा पहिला इन्सर्ट गराएँ हो, त्यही भएर ए इन्सर्ट भयो। एउटा कुरा एकदम ध्यान दिएर सुन्नुहोस्, Gantt chart is always starting from 0 है। ज्ञान चार्ट जहिले पनि 0बाट हुन्छ, तपाईँलाई कुनै क्वेसनमा ग्यान्ट चार्ट वानबाट सुरु भएको छ भने तपाईँले बुझ्नु पऱ्यो कि त्यो कि त त्यो क्वेसन मिस्टेक छ, नभए चाहिँ त्यसको एक सेकेन्ड चाहिँ कसैले लस गरेर आएको छ, कुनै अरू सिस्टम आएर त्यहाँ चल्न खोजिरहेको। त्यही भएर 1 सेकेन्ड 2 सेकेन्डबाट सुरु हुनु हुँदैन। हामी भन्छौँ नि मस्ट बी जिरो, अब भइहाल्यो भने भइहाल्यो, तर जिरो नै हुनुपर्छ है। अच्छा, आफ्टर ए, ए सकियो है, त्यसपछि बी जान्छ, ठिक छ। कन्ट्रोल सी बी, अब हेर्नु, सरी, ल बी आयो, बी ठ्याक्कै ए सकिने बित्तिकै बी सुरु हुन्छ नि त होइन। ल अब बी आयो, मैले हल्का तपाईँलाई फेरि भिजुलाइजेसन सजिलो होस् भने सानो बनाइदिएँ। सो बी कति सेकेन्ड चल्छ त? 5 सेकेन्ड चल्छ हो। 5 सेकेन्ड भनेपछि कति भयो यो बढेर? ग्यान्ट चार्ट त जहिले ट्रान्जेक्सन सर्ट गर्ने हो, यो 15 भयो। हेर्नुहोस् है, ग्यान्ट चार्ट बनाउनै पर्छ ल इक्जाममा पनि। ल हेर्नुहोस् त मैले के गरेँ, ए चल्यो 10 सेकेन्ड, ठिक छ सबैले, because burst time is the 10 second है। त्यसपछि बी आयो 5 सेकेन्ड चल्यो। ग्यान्ट चार्टले के गर्छ त? टाइम लाइनलाई सो आउट गर्ने हो नि त। बी चल्यो 5 सेकेन्ड, 15 भयो। अब सी आउँछ, ठिक छ, सी आउँछ। सी कति छ त? 2 सेकेन्ड छ। सो 15मा 2 जोड्दा कति हुन्छ अब? 17 है। ल 17 सेकेन्ड। त्यसपछि आयो डी, होइन त, डी आयो। सो डी वाज the 3 second भनेपछि कति भयो? 20 भयो। हेर्नुहोस् त 20 भयो है। ल 20 भयो। एकचोटि ग्यान्ट चार्ट सर सुरुबाट हेर्नुहोस् है, यहाँ कम्प्युटर टाइप गर्दा थोरै तपाईँहरूलाई एडिट गरेँ मैले। ल हामी ग्यान्ट चार्ट बनाउनै पर्छ, इक्जाममा भनोस् नभनोस् ग्यान्ट चार्ट मस्ट हो है। तपाईँहरूको त्यो क्रस क्वेसन चेक गर्नलाई नि ग्यान्ट चार्ट नबनायो भने जस्तो ग्यान्ट चार्ट भन्दैन कहिलेकाहीँ, सिधै एभरेज वेटिङ टाइम निकाल्यो त्यो निकाल भन्छ, तर ग्यान्ट चार्ट बनाउनै पर्छ है। ग्यान्ट चार्ट हेर्ने हो भने हामीले अहिलेलाई चाहिँ कुन सिक्वेन्स मान्यौँ? अराइभल टाइम नदिया भएर एबिसिडी सिक्वेन्स मान्यौँ। त्यही भएर ए सबैभन्दा पहिला इन्सर्ट भयो, that is 0 to 10 second. त्यसपछि बी चल्यो 10 टु 15 सेकेन्ड भनेको 5 सेकेन्ड है। अब तपाईँलाई सजिलोको लागि म चाहिँ थोरै जुम गरिदिन्छु यसलाई। ल अब पोइन्टर गरेँ मैले, यहाँबाट पेन लिएँ। जस्तो ए को वेटिङ निकाल्नु पऱ्यो भने ध्यान दिएर हेर्नुहोस् है, वेटिङ अफ ए निकाल्नु पऱ्यो भने ए कति कुर्या हो त भन्दाखेरि जहिले पनि वेटिङको हाम्रो फर्मुला अघि पनि मैले तपाईँले भनिदिएको थिएँ, total waiting time minus arrival time हो नि। जस्तो ए कुरेको भने यो ग्यान्ट चार्टबाट थाहा हुन्छ, यो पोइन्ट चाहिँ यो ए को वेटिङ टाइम हो है। तपाईँले कपीमा बनाउनु भएको छ भने पेन्सिलले मार्क गर्नु। सो that was the A को वेटिङ टाइम होइन, ए को वेटिङ टाइम। त्यस्तै that was the बीको waiting time, that was the सीको waiting time and that was the डीको waiting time है। फेरि भनिदिन्छु ल, हामीले जुन अघि वेटिङ टाइमको फर्मुला लेखेको थियौँ नि, तपाईँलाई याद छ? टोटल वेटिङ टाइम माइनस, हेर्नुहोस् त, total waiting time minus arrival time भनेको थियो है। ल ठिक छ, अराइभल टाइम हामीले दिएको छ, तपाईँले र मैले मात्र देखाएको छौँ। यसो यस्तो दिएको छैन भने अराइभल टाइम के हो त? सबै 0 टु सबै 0 0 है, सबै 0 0, सबै 0 0 दिएको छैन भने 0 0 मान्ने। ल सो ए को लागि वेटिङ टाइम यो, बीको वेटिङ टाइम यो, सीको वेटिङ टाइम यो र डीको वेटिङ टाइम यो। सो अब तपाईँले लेख्नुभयो भने ए को वेटिङ टाइम कति भयो त? 0 भयो त total waiting time minus arrival time पनि अहिले 0 भएको भएर ए को वेटिङ टाइम कति आयो त? 0 नै आयो है। त्यस्तै वेटिङ टाइम अफ बी भयो भने के हुन्छ त? हेर्नुहोस् है, बीको वेटिङ टाइम कस्तो छ? टोटल वेटिङ टाइम बीको 10 छ हो। अब ध्यान दिएर बुझ्नुहोस्, अराइभल 0 भएको भएर 10 सेकेन्ड कुर्यायो नि त। ल आफै बुझ्नु न, यिनीहरू सँगै आएका हुन् खासमा चारवटा प्रोसेस। पहिला ए छिर्यो, एले त कुर्नै परेन नि त, अनि बी छिर्यो भनेपछि ए जति टाइम लाग्छ बीको त्यति वेटिङ नै हो नि त उस्तै पनि हो किन? त्यही भएर हेर्नु त 10 आइदियो कि बीको, because एले 10 सेकेन्ड टाइमभित्र लगायो नि त सिस्टमभित्र होइन। त्यस्तै सीको कति आयो त? 15 माइनस 0, that is the 15। मैले सिधै 15 लेखिदिएँ, अब तपाईँहरू बुझिहाल्नुहुन्छ। एन्ड डीको कति आयो त? 17 माइनस 0, that is 17, ठिक छ। So they are the waiting time. अब एभरेज निकाल्नु छ भने यो चारवटाले जोड्ने, डिभाइडेड 4 गरिदिने। अब म यहाँ अलिक ठाउँ अटेन, तपाईँहरूले लेख्नुहोस्, फेरि भनिदिन्छु। एभरेज वेटिङ टाइम निकाल्नु छ भने यो चारवटा एभरेजलाई जोड्ने, सरी चारवटा वेटिङ टाइमलाई जोड्ने, डिभाइडेड 4 गरिदिने। ल अब निकालौँ हामी टर्न एराउन्ड टाइम है।
अब टर्न टाइमको कुरा गर्दाखेरिमा टर्न टाइम के हो त भन्दाखेरि ए को लाग्ने टोटल टाइम। अब तपाईँ बुझ्नु न, जस्तो यहाँ त ए को त धेरै लाग्ने, बीबाट बुझौँ न। बी बिचरा 5 सेकेन्डको कामको लागि आएको त्यहाँ, तर अनावश्यक 10 सेकेन्ड पनि कुर्नु पऱ्यो के। त्यसो बुझ्दा बीलाई आफ्नो टाइम भनौँ न काम सक्न त 15 मिनट लागेको रहेछ नि त, 15 सेकेन्ड लागेको रहेछ नि त। त्यही भएर टर्न टाइमको फर्मुला नि म तपाईँलाई लेखिदिएको छु, बस टाइम प्लस, अहिले बिर्सिनु भयो भने फेरि लेख्नुहोस् है, bus time plus waiting time है। एकदम एकदम इम्पोर्टेन्ट छ टर्न टाइम चाहिँ, ठिक छ। सो ए को के हुन्छ त, अब हेर्नुहोस् त, ए को बस टाइम कति छ, 10 छ, ठिक छ। र वेटिङ कति छ त, कुर्नु पऱ्यो नि 0। त्यही भएर तपाईँहरू हेर्नुहोस् न, ए सबैभन्दा फाइदामा पऱ्यो, किन भन्दाखेरि ए सुरुमै छिर्न पायो, सुरुमै छिरेपछि उसको टर्न टाइम पनि बढेन नि त, वेटिङ गर्नु परेन नि त, होइन। त्यस्तै बीको हेर्नुहोस् है, बीकोलाई कस्तो घाटा भयो, किन घाटा भयो भन्दाखेरि बीको खासमा बस टाइम चाहिँ 5 मिनट थियो, तर अनावश्यक 10 मिनट पनि कुर्नु पऱ्यो नि त। त्यही भएर उसलाई चाहिँ त्यो टोटल सिस्टम सुरु के अरे सिद्ध सक्न टर्मिनेट हुन चाहिँ 15 मिनट लाग्यो, ठिक छ। हेर्नुहोस् त ल, त्यस्तै सीको चाहिँ कति छ त, हेर्नुहोस् त, बस टाइम कति छ सीको, 2 छ हो, वेटिङ टाइम कति छ त, 15 छ। सो बिचरा हेर्नु कस्तो घाटा भयो सीलाई, 2 मिनट काम गर्न आएको थियो, 15 मिनट कुर्नु पऱ्यो भएको भएर उसलाई चाहिँ 17 मिनट उसको के भयो त, लागत लाग्यो है। त्यस्तै डी, सो डीलाई पनि ध्यान दिएर हेर्ने हो भने डीको चाहिँ sorry bus time was the 3 and waiting time was the 17। So उसलाई पनि घाटा भयो, 3 मिनटको काम गर्न आएको 17 मिनट कुर्नु पऱ्यो, त्यही भएर उसको त 20 भयो। अब एउटा कुरा ध्यान दिएर के दिनुहोस् भन्दाखेरि यसको पनि एभरेज टिटी निकाल्नु छ भने A plus B plus C plus D र नम्बर अफ प्रोसेस भने 4। सो 10 प्लस 15 प्लस 17 प्लस 20 बाई 4। So that is the answer. अब यो क्वेसनलाई म थोरै अपडेट गरिदिन्छु है, लेखौँ है सेम क्वेसनलाई। ल हेर्नुहोस् है, ल सरी, ल अब म के थप्छु भन्दाखेरि यसमा अब यहाँ म अराइभल टाइम नै सोध्छु है। ल अराइभल टाइम के लेखेँ, 0 1 2 3। अब तपाईँले इक्जाममा अराइभल टाइम नै दियो र दिन्छ भने, मैले पो तपाईँलाई बेसिकबाट भनिदिएको त अराइभल टाइम दिन्छ। अब अराइभल टाइम दिइसकेपछि तपाईँले रेस्ट्रिक्सन भयो, के भयो त भन्दाखेरि अब ध्यान दिएर हेर्नुहोस् है, ए को अराइभल टाइम 0 भनेको ए सिस्टम सुरु हुँदाखेरि त्यहीँ थियो भन्न खोजेको। जस्तो मैले एउटा ढोकाभित्र काम गरिरहेको छु, बाहिर स्टुडेन्टहरू आइरहेका छन् भने ए मैले ढोका खोल्ने बित्तिकै ढोकानिर उभिरहेको छ। बी के हो त भन्दाखेरि प्रोसेस सुरु भएको 1 मिनटपछि बी आएको हो। सी अराइभल टाइम 2 भनेको प्रोसेस सुरु भइसकेको 2 मिनटपछि सी आएको हो र डी प्रोसेस सुरु भइसकेको 3 मिनटपछि डी आएको हो। त्यही भएर तपाईँहरूलाई एफसिएफएसमा यहाँ नन प्रिमिटिभ प्रिमिटिभ लेख्दैन, because FCFS is always non primitive. एकचोटि भित्र छिरे चाहिँ छिर्यो छिर्यो है। त्यही भएर म एकचोटि यो चाहिँ कपी गरेँ ल, किन भन्दाखेरि हाम्रो यो ज्ञान चार्ट चाहिँ सेम नै आउँछ। म तपाईँलाई त्यो ज्ञान चार्ट झ्याप्प पहिला बनाइदिन्छु अनि भनौँला है। ल एकचोटि हेरौँ त, हामीले फाइदा के भयो त भन्दाखेरि अहिले ए सरी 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 कहाँ गयो? अब यो अहिले अराइभल टाइमले गर्दाखेरि एफसिएफएसलाई क्लियर भयो, सबभन्दा पहिला ए आएको, त्यही भएर ज्ञान चार्टमा मैले ए चलाएँ, ठिक छ, बुझ्नुहुन्छ नि। सो that is 0बाट सुरु हुन्छ जहिले पनि ज्ञान चार्ट, 10 सेकेन्ड चल्यो, त्यो भन्नुको मिनिङ 0 टु 10 भयो है। त्यसपछि आयो 20, के अरे सरी बी, बी मैले बी किन गरेँ, मानव यस्तो भएको भए यहाँ चाहिँ 2, यहाँ चाहिँ 1 भएको भए म यहाँ बी चलाउने थिएन, अब सी चलाउने थिएँ कि। त्यही भएर यो एकछिनमा म त्यस्तो पनि हिसाब गराइदिउँला, अहिले पहिला यसमै जाऊँ न है। ल अब बी आयो अनि सी आयो अनि डी आयो। अब फरक कहाँ हुन्छ त भन्दाखेरि ल अब भन्नुहोस् त, वेटिङ टाइमको फर्मुला के हो, म बिर्सेँ। वेटिङ टाइम फर्मुला के हो त, total waiting time minus arrival time है। अब त्यसो हो भने ए को वेटिङ टाइम निकालौँ, ए को टोटल वेट कति गरेको छ, सरी टोटल वेट कति गरेको छ ए को, यो हेर्ने 0 हो, माइनस अराइभल पनि कति छ त, 0 नै छ। सो एले कुर्नु परेन, ए को 0 आयो। अब सरी ए को 0 आयो है। अब बीको हेर्नुहोस् है, बीको वेट अब बी खासमा टोटल वेट कति गरेको बीले 10 हो, तर एराइभ हेर्नुहोस् है, बाटो पनि त बी अलिक ढिला आयो, 1 सेकेन्ड ढिला आयो नि त, त्यही भएर उसले खासमा 9 सेकेन्ड मात्र कुर्यो हो कि। अब 10 सेकेन्ड कुर्नु परेन। तपाईँले बुझ्नुभयो किन यो 9 सेकेन्ड कुर्यो त भन्दाखेरि प्रोसेस सुरु भइसकेपछि 1 मिनटपछि आयो नि त, त्यही भएर ए को पुरै 10 सेकेन्ड उसले कुर्नु परेन, 1 सेकेन्ड पछि आएको भएर 9 सेकेन्ड मात्र कुर्दा भयो। त्यसै गरिकन बीको पनि वेट टाइम तपाईँले हेर्नुभयो भने बीको टोटल वेट, सरी बी भइसक्यो, सरी सीको है, सीको टोटल वेटिङ टाइम हेर्नुभयो भने तपाईँहरूले जस्तो सरी वेटिङ टाइम हेर्नुभयो भने सीको टोटल वेटिङ टाइम चाहिँ 15 होइन, अनि माइनस सी पनि त पुरै 15 सेकेन्ड कुर्या होइन नि त, किन ऊ पनि त प्रोसेस सुरु भएको 2 मिनटपछि आएको हो नि त, त्यही भएर ऊ 13 सेकेन्ड मात्र कुर्यो। अहिलेको सिस्टम भएको भए चाहिँ 15 कुर्नु परेको थियो, अहिले चाहिँ ऊ सिस्टम सुरु भइसक्यो 2 मिनटपछि आयो नि त होइन, त्यही भएर उसले त्यति धेरै कुर्न परेन। अनि डीको वेटिङ टाइम कति आयो त हेर्नुहोस् त, टोटल वेटिङ टाइम डीको 17, तर डी पनि 3 सेकेन्ड पछि आएको हो नि त प्रोसेस सुरु भएको, त्यही भएर यो 14 सेकेन्ड मात्रै कुर्यो। अब अहिलेको र अहिलेकोमा हेर्ने हो भने थोरै वेटिङ टाइम चाहिँ यहाँ सुधारिएको छ। बीको 10 थियो भने यहाँ 9 छ, सीको 15 थियो भने यहाँ 13 छ, डीको 17 थियो भने यहाँ 14 छ, त्यही भएर थोरै इम्प्रुभ भएर आयो है। अब हामी यहाँबाट एभरेज वेटिङ टाइम पनि निकाल्न सक्छौँ। तपाईँले म सर भनिदिँदाखेरिमा चाहिँ एक वेटिङ टाइम जोड्ने, एबिसिडीको वेटिङ टाइम जोड्ने, चारवटा छ भने डिभाइड 4 गरिदिने है, एभरेज वेटिङ टाइम आयो। अनि अर्को भनेको हाम्रो अब निकाल्नुपर्ने टर्न टाइम भयो। सो टर्न टाइमको फेरि म फर्मुला लेखिदिन्छु, burst time plus waiting time है। ल अब ए को टिटी, ए को टिटी कति आउँछ? ए को बर्स्ट टाइम चाहिँ 10 छ, ए कुर्नु परेन नि त, त्यही भएर ऊ 10 सेकेन्डको 10 सेकेन्डको काम लिएर आएको, 10 सेकेन्ड गएर गइसक्यो। बीको टिटी हेर्नुहोस् है, बीको बर्स्ट टाइम चाहिँ 5 छ, कस्तो रमाइलो थियो, 5 सेकेन्डमा जानु पायो हुन्थ्यो नि, तर उसले वेट गर्नु पऱ्यो 9 सेकेन्ड है। कति आयो त यो 14 आयो है। त्यस्तै सीको टिटी, सीको वेटिङ टाइम कति छ? ए सरी, सीको बर्स्ट टाइम कति छ? 2। आनन्दै हुन्थ्यो, 2 सेकेन्डमा घर जानु पाउँथ्यो, तर उसले कुर्नु पऱ्यो 13 सेकेन्ड, त्यही भएर उसको टोटल टर्न टाइम चाहिँ कति आयो त? 15 सेकेन्ड आयो। त्यस्तै डीको टिटी, तपाईँको डीको बर्स्ट टाइम छ 3 सेकेन्ड र कुर्नु कति पऱ्यो? 14 सेकेन्ड, त्यसले गर्दाखेरि उसले चाहिँ 17 सेकेन्ड चाहिँ काममा लगायो है। त्यही भएर अब एभरेज टिटी पनि ए को टिटी, बीको टिटी, सीको टिटी, डीको टिटी जोडिदिने, 10 प्लस 14 प्लस 15 प्लस 17 जोडिदिने, टोटल जोड्याबाट अब कतिवटा नम्बर प्रोसेस छ, 4 छ भने 4ले डिभाइड गरिदिने है। ल this is the FCFS. So FCFS यति गरी पुग्छ। के कन्फ्युजन छ एफसिएफएसमा? हेर्नुहोस् त, एफसिएफएस भने पनि हामीलाई यहाँ एनपी अटोमेटिकली आउँछ, नन प्रिमिटिभ अटोमेटिकली आउँछ है। यो नदेख्दा पनि तपाईँहरूले हामीले देख्नु पऱ्यो यो नन प्रिमिटिभ हो भनेर। ल यो क्लियर छ भने म एससिएफ एउटा गरिदिन्छु, त्यसपछि आजलाई म थोरै टाइम अभावले गर्दाखेरि छुट्टिनु पर्ने हुन्छ हजुरहरूसँग है। ल third was the question number 3 was the sorry SJF है। अच्छा एसजिएफ चाहिँ अलिक गाह्रो छ because SGF primitive र नन प्रिमिटिभ दुइटै हुने गर्छ होइन। अब हामी सुरुमा चाहिँ नन प्रिमिटिभको हेरौँ, ठिक छ, सुरुमा नन प्रिमिटिभको हेरौँ। सो एसजिएफ भनेको सर्टेस्ट जब फर्स्ट भन्नुको मिनिङ जसको बर्स्ट टाइम सबैभन्दा कम छ त्यसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ प्रोसेसमा काम गर्न दिनु भन्ने खोजेको है। अझ म यसलाई अझ डिफाइन गर्छु, कसरी डिफाइन गर्छु भन्दाखेरि यस्तो लेखौँ न, सर्टेस्ट होइन अनि मिनिमम भनौँ न, मिनिमम बर्स्ट टाइम। मैले थोरै ट्विस्ट गरेँ है, बट अभाइलेबल। कतिजनाले यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? मैले के गरेँ, चाहिने त हामीलाई मिनिमम नै हो, मिनिमम बर्स्ट टाइम नै हो, यो मध्येमा सबैभन्दा सानो नै हो चल्नुपर्ने, तर त्यो अभाइलेबल हुनु पऱ्यो, बट अभाइलेबल हुनु पऱ्यो। यो बट अभाइलेबलको कुरा तपाईँले एकैछिनमा बुझ्नुहुन्छ है। ल अब यसको ज्ञान चार्ट बनाएँ हामीले, ठिक छ। ल ज्ञान चार्टलाई चाहिँ मैले यसैलाई फेरि एज अ रिफरेन्स लिन्छु, तर यो यसको ज्ञान चार्ट बन्दैन है। ल किन बन्दैन त भन्दाखेरि मैले सबैलाई अलग अलग राखेँ अनि टाइमहरू पनि एकछिन त्यसलाई चलाउँला है। अच्छा अब ध्यान दिएर सुन्नुहोस् है, एसजिएफ भनेको के हो त भन्दाखेरि सर्टेस्ट जब फर्स्ट अभाइलेबल मध्ये। अब मैले अहिले ढोका खोलेँ, मेरो बाहिर चारवटा प्रोसेसहरू छन्, that is ABCD। ध्यान दिएर हेर्नुहोस् है, म कम्पेयर गर्नलाई कम्तीमा दुईवटा प्रोसेस हुनुपर्छ, तर मसँग चारवटा प्रोसेस छन् बाहिर। मैले सोधेँ, यसलाई सोधेँ, ए को बर्स्ट टाइम 10, बीको बर्स्ट टाइम 5, सीको बर्स्ट टाइम 2, डीको बर्स्ट टाइम 3। सो यहाँ clear winner is the B। So बीले चाहिँ सबैभन्दा पहिला प्रोसेस चलाउन सक्यो है। भनेपछि कति भयो त यो? 2 सेकेन्ड है। हेर्नुहोस् त, 2 सेकेन्ड होइन। आफ्टर बी सक्यो, अब बी गइसक्यो नि त होइन, बी गइसक्यो है। अनि बी गइसकेपछि अब को आयो त भन्दाखेरि, को बाँकी रह्यो त भन्दाखेरि ए, सी र डी बाँकी रहन्छ, बाँकी छ नि त बाहिर। अनि ए, सी र डीलाई सोद्धाखेरि, ए सरी, बीको त 5 छ, सी पहिला गयो, त्यतिकै सीको 2 सेकेन्ड हो नि त होइन। पहिला सीले जित्यो है, सीको बर्स्ट टाइम 2 सेकेन्ड छ नि त, सरी सरी है। अब सी गयो होइन, सी सक्यो है। अब सी सकिएपछि बाँकी रह्यो बाहिर को को बाँकी रह्यो त भन्दाखेरि, कुन कुन प्रोसेस बाँकी रह्यो त भन्दाखेरि ए, बी र डी। सो ए, बी र डी मध्ये सबैभन्दा सर्टेस्ट जब कसको छ त भन्दाखेरि अब डीको छ होइन, 3 सेकेन्ड। त्यही भएर सी पछि को गयो त? डी, that is the 3 second है। ल हेर्नुहोस् त, 3 सेकेन्ड भनेपछि यो कति भयो त? 5 भयो। कम्प्लिट हुँदै गइरहेको छ है। यो पनि सक्यो, मैले सकिएकोलाई चाहिँ येल्लो लगाइदिएँ। अब फेरि बाहिर गएको दुईजना प्रोसेस उभिरहेको थियो, that is A and B। A and बीको कन्डिसन तपाईँले ध्यान दिएर हेर्नुभयो भने B was the clear winner है। सो कति छ यसको? बीको 5, that is अब 5 जोड्दा कति भयो त यो? 10 भयो है। ल 10 भयो, हेर्नुहोस् त। र अब यो क्लियर विनर भयो है बी एको कम्पेयरमा। अब बाहिर एक्लै ए छ, मैले सोध्ने कुरै भएन, सिधै ए चाहिँ यहाँ आयो, हेर्नुहोस् त, ए 10 है। ल यो ए पनि सकियो। अब ल हेर्नुहोस् त, सो हाम्रो अघिको र अहिलेकोमा कति फरक भयो हेर्नुहोस् न। अघि एबिसिडी त्यहाँ चलेको थियो भने अहिले चाहिँ सिडिबिए चल्यो है। अब वेटिङ टाइम पनि फरक आउँछ नि त, सेम क्वेसनको वेटिङ टाइम पनि फरक आउन सक्छ है। त्यस्तै वेट अफ सी हेर्नुहोस् त, अब कति हुन्छ त वेट अफ सी भनेपछि टोटल वेटिङ टाइम सीको चाहिँ यहाँबाट 0 हो, माइनस उसको अराइभल टाइम कति छ त, के अरे सीको अराइभल टाइम कति छ त्यहाँ? 0 नै छ, किन भन्दाखेरि अराइभल टाइममा दिएको छैन नि त, अराइभल टाइम दिएको छैन भने बाई डिफल्ट 0 भएर जान्छ है। लेख्नुहोस् कतै तपाईँहरू पनि। So waiting time of D, एउटा सजेसन के मान्नुहोस् भन्दाखेरि यो जुन सिक्वेन्स लेख्छौँ नि, ज्ञान चार्टको सिक्वेन्स लेख्नुभयो भने तपाईँहरूको न्युमेरिकल बिग्रिँदैन है। जस्तो एबिसिडी लेख्नु खोज्नुभयो भने बिग्रिन्छ भने चाहिँ होइन, होइन। तर राम्रो सजेसन मान्नुहुन्छ भने जुन ज्ञान चार्टको सिक्वेन्स छ नि, वेटिङ टाइमको पनि त्यही अनुसारले सिक्वेन्स बनाउनुहोस् कि अलिक सजिलो हुन्छ, ठिक छ। सो डीमा गएँ म अब, waiting time of D, because D सेकेन्डमा छ नि त ज्ञान चार्टमा। सो डीको टोटल वेटिङ टाइम 2 सेकेन्ड छ हो, अनि माइनस अराइभल टाइम 0 छ, त्यही भएर 2 सेकेन्ड कुर्नु पऱ्यो है। त्यस्तै डब्लुटिएफ हाम्रो बी, ठिक छ। सो बीको टोटल वेटिङ टाइम चाहिँ हेर्नुहोस् है, बीको टोटल वेटिङ चाहिँ 5 छ होइन, अनि अभियसली अराइभल टाइम चाहिँ एकैछिन कस्तो सरी गाडी ल 5 भयो है। त्यस्तै वेटिङ टाइम अफ ए को हेर्नुहोस् त, सरी ए यहाँ छ होइन, ए को टोटल वेटिङ टाइम 10 छ होइन, अनि एराइभल टाइम 0 छ। सो 10 सेकेन्ड कुर्यो। कति चेन्ज भयो हेर्नुहोस् त अघिको र अहिलेकोमा। अघि ए को 0 थियो, यहाँ ए को 10 सेकेन्ड कुर्नु पऱ्यो, सेम हो कि कन्डिसन है। अघि सीको हेर्नुहोस् त 17 सेकेन्ड कुर्नु परेको थियो, अहिले कुर्नै परेन कम टाइम भएर। अब यसको एभरेज निकाल्ने पनि त्यही भयो, 0 प्लस 2 प्लस 5 प्लस 10 डिभाइड बाई 4। अब टर्न टाइम निकालौँ है त, टिटी अफ सिक्वेन्स फलो गरौँ सी। सो टी अब टिटीको फर्मुला भन्दाखेरिमा के हो त तपाईँहरूलाई याद छ। अब burst time plus the waiting time है। सरी सीको बर्स्ट टाइम कति छ 2, वेट कति गर्नु पऱ्यो, वेट कति गर्नु पऱ्यो 0, भनेपछि यसको टोटल कति भयो टर्न टाइम 2 पनि आउने बित्तिकै काम सकिएर गयो नि त होइन, उसको धेरै लागेन। टिटी अफ डी अनि डीको बर्स्ट टाइम 3 सेकेन्ड, कुरो 2 सेकेन्ड, भनेपछि उसले 5 सेकेन्डमै काम गरेर गयो। टर्न टाइम अफ सी है, सीको बर्स्ट टाइम कति छ 2 सेकेन्ड छ, प्लस वेटिङ कति छ त हामी ए बीमा छौँ, सरी बीमा है, बीको कति छ त बर्स्ट टाइम 5 होइन, अनि वेटिङ टाइम कति छ त बीको पनि? 5। भनेपछि कति आयो त यो? 10 आयो है। अनि टिटी अफ ए, होइन, टिटी अफ ए। सो ए को बर्स्ट टाइम 10, वेट पनि 10, त्यसपछि 20 चाहिँ यसको भयो। कति चेन्जेस भयो कि भएन हेर्नुहोस् त। सेम क्वेसनमा पनि हामीले थोरै त्यसको डिसिप्लिन चेन्ज गर्दाखेरि, सेड्युलिङको डिसिप्लिन चेन्ज गर्दाखेरि यत्रो धेरै चेन्जेस आउँदो रहेछ नि त है। अच्छा, अब एकछिन सर हेर्नुहोस् त, कहीँ नबुझे जस्तो छ भने म एकछिन पज गर्छु, नत्र यसलाई थोरै एक स्टेप माथि बढाउँछु है। ल, अब सेम क्वेसनलाई टर्न टाइम राखेर गरौँ, यो क्वेसनमा गरौँ ल। क्वेसन नम्बर 4। ल, के चेन्जेस आयो त भन्ने कुराकानी भयो। ध्यान दिएर हेर्नुहोस्, यो क्वेसन आजको लास्ट क्वेसन हो। म तपाईँलाई थोरै होमवर्क पनि दिइदिउँला यो प्र्याक्टिस गर्नु होला है। ध्यान दिएर हेर्नुहोस् है। अघिकोमा चाहिँ चारवटा मैले ढोका खोलेँ, ध्यान दिएर सुन्नुहोस्, ढोका खोलेँ, चारैवटा प्रोसेस थिए हो। अनि मैले कम्पेयर गर्दाखेरि सी विन गरेको थियो, किन सीको बर्स्ट टाइम चाहिँ सबैभन्दा कम थियो है। म बर्स्ट टाइमलाई चाहिँ कलर गरिदिन्छु, तपाईँहरूले हेर्न सजिलो होस्। ल हेर्नुहोस् त, हामीले हेर्ने नि बर्स्ट टाइम हो नि त। अब यो यसको ज्ञान चार्ट बनाउनु पऱ्यो। म यो ज्ञान चार्टलाई एकचोटि कपी गरेर उता लान्छु, तर डिस्ट्रोय गर्छु है। ल अब सुन्नुहोस् है, मैले ढोका खोलेँ, बाहिर हेरेँ, ए मात्र रहेछ। के भने मैले हेर्नुहोस् त, मलाई चाहिँ कम्पेयर गर्ने नै पाइएन है। किन मैले ए मात्र रहेछ भने ए को मात्र अराइभल टाइम 0 छ कि, त्यही भएर म कुर्दिनँ नि त प्रोसेस चलाउनलाई त। त्यही भएर मैले हेर्नुहोस् त एसजेएफ भने तर एले चलाइदिएँ। धेरैलाई अहिले अफेन्सिभ लाग्न सक्ला है, किन एले चलाउनु सरले भनेर, because मसँग अरू प्रोसेस नै छैन। अब यो कुराले तपाईँहरूको सेटिस्फाइड भयो, हेर्नुहोस् त, यो कुरा बल्ल सेटिस्फाइड भयो क्या। मैले के भनेको थिएँ, मिनिमम बर्स्ट टाइम हेर्ने हो, तर अभाइलेबल हुनु पऱ्यो नि त होइन। अघि के थियो, चारैवटा थियो कि त्यहाँ सबै अभाइलेबल थियो, अनि मैले कम्पेयर गर्न पाएर क्लियर विनर सी भएको थियो। तर अहिले केसमा हेर्नुहोस् त, मैले when I open the door के कुन प्रोसेस आएको छ यसो हेर्न खोजेको, ए मात्र बाहिर आइरहेको रहेछ, त्यही भएर ए बाई डिफल्ट चल्यो। अब सुन्नुहोस् है, 10 सेकेन्ड चल्यो है, ल यसै 10 सेकेन्ड चल्यो। अब 10 सेकेन्ड ए चलेर 10 सेकेन्डपछि ए बाहिर जाँदाखेरि बाहिर हेरेको त बिसिडी तिनटै आइसकेका रहेछन्। किन त भन्दाखेरि प्रोसेस ए चल्दै गर्दाखेरि बी पनि आएछ एक सेकेन्डमा, हेर्नुहोस् त टाइमलाइन। अनि अर्को एक सेकेन्डमा चाहिँ सी पनि आएको रहेछ, अर्को एक सेकेन्डमा डी पनि आइसकेको रहेछ। भनेको इन टोटलमा 3 सेकेन्डमा बाहिर आइसकेका रहेछन्। हामी 10 सेकेन्डसम्म भित्रै थियौँ नि त, एले काम गरिरहेको थियो नि त। त्यही भएर अब कुन कुन अभाइलेबल छ नि त, बी सी र डी। अब कम्पेयर गर्न पाइयो, because अघि कम्पेयर गर्न पाएको थिएन because of single process. अब कम्पेयर गर्न पाएँ because of the multiple process छ बाहिर अभाइलेबल भएको। त्यही भएर अब मैले कम्पेयर गर्छु बी सी र डीमा, किन ए त सक्यो नि त होइन, ए सक्यो नि त है, ए त काम गरेर गइसक्यो नि त होइन। अब बी सी र डी छन् बाहिर उभिएका। अब मैले सोद्धाखेरिमा को क्लियर विनर भयो त भन्दा सी भयो, because सीको बर्स्ट टाइम सबैभन्दा मिनिमम छ। त्यही भएर अघि सेटिस्फाई गरेँ नि, हेर्नुहोस् त यो कुरालाई सेटिस्फाई गरेन, मिनिमम बर्स्ट टाइमलाई सेटिस्फाई गरेँ गरेन हेर्नुहोस् त, ए है अभाइलेबललाई सेटिस्फाई गरेँ है। अब सी पनि गयो, 2 सेकेन्ड रहेछ होइन, भनेपछि कति भयो त 12 है, 12। अब अल अभाइलेबल भइसकेको छ त्यो ढुक्क भयो। त्यसपछि डी हेर्नुहोस् त कति छ डीको, 3 सेकेन्ड, अनि चाहिँ 15 है, डी पनि गयो, डी पनि गयो। त्यसपछि आएर रह्यो बी 5 सेकेन्ड, हेर्नुहोस् त 5 सेकेन्ड, ल 20 है। ल कस्तो फरक पऱ्यो परेन एराइभल टाइम आउँदाखेरि हेर्नुहोस् त। यो ज्ञान चार्ट हो, हामीले एक्सपेक्ट गरेको ज्ञान चार्ट यो थिएन कि होइन। किन भन्नुहोस् न, सबैभन्दा ठुलो बस टाइम हुने ए नै सबभन्दा पहिला चल्थ्यो भनेर के, because किन ए चल्यो त भन्दाखेरि त्यहाँ अरू नै अप्सन भएन कि तपाईँको प्रोसेस सुरु जिरोबाटै हुनुपर्ने, अब जिरोमा अरू पनि आइदिए भए हुन्थ्यो, ए मात्र भयो कि त्यहाँ, त्यही भएर ए ड्याङ्गै 10 सेकेन्ड चल्थ्यो। तर त्यो 10 सेकेन्डको भित्रमा बिसिडी आइसकेको थियो, त्यसपछि हामीले कम्पेयर गर्न पाएँ नि त होइन। अब अब यसको वेटिङ टाइम निकाल्ने भने कति फरक पर्छ हेर्नुहोस् त। Wait of A is equal to total wait 0 minus arrival 0, 0 भयो है। यो कहिले पनि नेगेटिभमा आउँदैन है wait time. Wait of B, sorry, wait of C, त्यसलाई सिक्वेन्स मानौँ न है। Total wait of C is 10, हेर्नुहोस् है, माइनस सी कति बेला एराइभ गरिरहेको छ त? 2 सेकेन्डमा, भनेपछि कति भयो? 8 सेकेन्ड मात्र कुर्यो। वेट अफ डी है, सो डीको टोटल वेट वाज त 12 यहाँ छ होइन, डीको 12 हो, सीको 10 हो, एको 0 हो नि त टोटल। र अराइभल कति छ त डीको? 3, भनेपछि यसले कति मात्र कुर्यो त? 9 सेकेन्ड है नि त। ल त्यस्तै वेटिङ अफ बी है, so waiting of B, so बीको टोटल वेटिङ वाज त 15 होइन, अनि माइनस सो बीको अराइभल कति छ त? 1, that is the 14 है। हेर्नुहोस् त कति फरक आयो है नि त, अराइभल टाइम हुने बित्तिकै कति फरक भयो। सिमिलरली टिटी ए को टिटी निकाल्ने हो भने अब ए को टोटल बस टाइम चाहिँ 10 छ होइन, र कति वेट गर्यो त? 0 सेकेन्ड, सो 10 सेकेन्ड। त्यस्तै टिटी अफ बीको, सरी सीको हेर्ने हो भने हेर्नुहोस् त, सीको टोटल बस टाइम वाज त 2 सेकेन्ड र वेटिङ टाइम वाज त 8 सेकेन्ड, सो कति आयो त यो? 10 सेकेन्ड आयो है त। त्यस्तै TT of the D equal to TT of the D, डीको बस टाइम कति छ? 3 सेकेन्ड छ, प्लस टी, अनि हाम्रो यो के अरे डी कति कुर्नु पर्यो त? 9 सेकेन्ड कुर्नु पर्यो, सो 11 12 आयो नि त्यो। ल त्यस्तै turnaround time of the B कति छ त? बस टाइम बीको 5 सेकेन्ड छ, प्लस वेटिङ कति छ त? 14 छ, यो पनि कति भयो त? 19 भयो। ल हेर्नुहोस् त सर एकचोटि। ल आज चाहिँ मैले यो तपाईँलाई यो दुइटा सिकाएँ। अब क्लासमा म यसको प्रिमिटिभ, प्रायोरिटी र राउन्ड रबिन सिकाउँछु। सो राउन्ड रबिन चाहिँ सोध्दैन, त्यही भएर प्रायोरिटीमा नै तपाईँलाई म इन गरिदिउँ है, ठिक छ। सो आज यति नै गराएँ मैले। मसँग मेटेरियलहरू छ होइन, तपाईँहरूलाई चाहिँ म प्रोभाइड गराइदिउँला त है। अनि आज सिकेको कुराहरू मेरो एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि लेख्नुहोस् है त, किन भन्दाखेरि रेकर्ड भइरहेको छ, यो स्लाइड दिइ त हाल्नुहुन्छ सरले, यस्तो नसोच्नुहोस् क्या है, किन भन्दा अब we all are the mature होइन, अनि एउटा प्रोफेसनल लाइफमा जाँदै हुनुहुन्छ हजुरहरू, त्यही भएर जति सकिन्छ मैले गराएको कुराहरू लेख्ने गर्नुहोस् है, अनि तपाईँहरूलाई गाह्रो हुँदैन।
सर।
हुन्छ सर? हजुर, हजुर, भन्नुहोस्।
सर, जस्तै यो प्रोसेस टाइम एबिसी, जस्तै ए को अहिले चाहिँ बस टाइम 10 सेकेन्ड र अराइभल टाइम 0 छ होइन? जस्तै ए र बीको अराइभल टाइम 0 0 भइदिएको भए।
ल यो गरौँ है त। ल ठिक छ, एउटा ज्ञान चाटिया बनाइदिउँ। म अर्को नयाँ क्वेसनै गरिदिन्छु नि त, तपाईँले भने बुझेँ। ठिक छ, क्वेसन यो। ल क्वेसन यो तपाईँले सोध्नु भएको कि अझै चेन्ज गरिदिउँ?
ए हो सर।
ल अब सुन्नुहोस्, when you open the door, simple भाषा भनेको तपाईँले प्रोसेस सुरु गर्नुभयो, डोर खोल्नुभयो, बाहिर कतिजना प्रोसेस छ अहिले? ए र बी छ कि छैन? होइन, ए र बी छ नि है।
ए र
अब तपाईँले कम्पेयर गर्न पाउनुभयो कि, किनकि हामीले कम्पेयर गर्ने हो भने त सर्टेस्ट जब फर्स्ट भन्ने बित्तिकै कम्पेयर गर्ने। अघि चाहिँ ए मात्र थियो, अब मसँग केही अप्सनै रहने, त्यही भएर ए चलाएको थिएँ। अब ए र बी मध्ये चाहिँ एउटाको 10 सेकेन्ड छ बस टाइम, एउटाको 5 सेकेन्ड छ, so clear winner was the B के, बुझ्नुभयो नि? बी चाहिँ 0 सेकेन्डबाट सुरु भयो, कहाँसम्म गयो त? 5 सेकेन्डसम्म गयो। अब सुन्नुहोस्, यो 5 सेकेन्ड चलिरहँदाखेरि सुन्नुहोस् है, बाहिर को को छ नि त? ए छ कुरिरहेको अलरेडी अघिबाट, हो कि भन्नुहोस् त? बी त भर्खर गयो, सी बाहिर आइसक्यो, डी पनि बाहिर आइसक्यो, हो हो, ठिक छ। यो बुझ्नुभयो कि बुझ्नु भएन हजुरहरूले?
यस।
बी छिर्यो, 5 सेकेन्डसम्म त बीलाई त कसैले डिस्टर्ब नै गर्दैन, त्यो बिचमा ए त अलरेडी आइसकेको थियो, अनि सी र डी पनि आयो कि आएनन् भन्नुहोस् त? अब के हुन्छ त भन्दाखेरि सी, ए, सी र डी बाहिर उभिएका छन्। अब म सोध्छु के, बस टाइम ए को बस टाइम 10, सीको बस टाइम 2, डीको बस टाइम 3, को विनर भयो त? सी। तपाईँलाई लाग्यो होला ए छिर्छ, होइन, because यो एफसिएफएस होइन नि त, यो एससिएफ हो। अघि ए छिर्नु कारण थियो कि, किन भन्दाखेरि एसँग अरू कोही कम्पिटिटर थिएन, त्यही भएर ए खुच्च छिरिहाल्यो, तर अहिले त कम्पिटिटर पाइरहेको छ नि त, त्यही भएर सी छिर्यो है। सीको कति टाइम छ त? 2 सेकेन्ड छ भनेपछि अब कति भयो? 7। ठिक छ। अब फेरि को को बाँकी रहेछन् बाहिर? सी पनि छिरिसकेपछि अब ए र डी छन्। फेरि सोध्छु म, ए को 10 सेकेन्ड, डीको 3 second. So clear winner is the D है। ल, भनेपछि अब यो कति भयो त? 10 सेकेन्ड भयो है। अब डी पनि गयो। अब त एउटा मात्र भयो नि त, एसँग सोध्ने कुरै भएन नि त। त्यही भएर ए अटोमेटिकली यहाँ आयो कि। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन?
बुझियो सर।
है, कन्फ्युजन के थियो अघि भन्दाखेरि एलाई हामीले रहरले चलाएको होइन, बाध्यताले चलाइया हो नि त, because उसँग कम्पिटिटर थिएन नि त, होइन? ठ्याक्कै हेर्नुहोस् न, अब आउनु त सुरुमै आएको थियो ए, तर कतिमा गएर जानु पऱ्यो त अहिलेको तपाईँको क्वेसनमा? लास्टमा जानु पऱ्यो, because उसँग कम्पिटिटर आयो नि त। सो कम्पिटिटर आउने बित्तिकै ऊ पछि भयो कि, किन उसको बस टाइम हेर्ने हो नि त। ठिक छ। अब निकाल्न सकिन्छ वेटिङ टाइम र टर्न टाइम यसको?